पब्लिक डिबेटका लागि तयार भएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रासोपा वरिष्ठ नेता बालेन शाहले जवाफ फर्काएका छन्। सामाजिक सञ्जालमा भावी प्रधानमन्त्रीका लागि छानिएका नेताहरूबीच देश बनाउने एजेन्डा र रोडम्यापबारे पब्लिक डिबेटको आह्वान गरिएकोमा समर्थन जनाउँदै ओलीले आफू बालेन शाह तथा गगन थापासँग सार्वजनिक मञ्चमा बहस गर्न तयार रहेको प्रतिक्रिया दिएका थिए। केपी ओलीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर देश बनाउने र देश जलाउने बीच हुन लागेको प्रतिस्पर्धामा आफू देश बनाउनेको तर्फबाट पब्लिक डिबेटका लागि तयार भएको जनाएका थिए। सोही स्ट्याटसमा जवाब दिँदै बालेनले ओलीले आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको टिप्पणी गरेका छन्। साथै बालेनले भदौ 23 को जेनजी आन्दोलनमा विद्यार्थीहरूमाथि गोली हानेको आतंक ढाकछोप गर्न आगजनी गरिएको समेत आरोप लगाएका छन्। बालेनले ओलीमाथि आतंकवादी चाहिँ कहिले स्वीकार्ने भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? बालेनले विद्यार्थीहरूको ज्यान लिनेहरूसँग बहसमा उत्रिनु आफू पनि अपराधी करार हुनु सरह रहेको भन्दै ओली र गगनसँगको बहस नगर्ने संकेत समेत गरेका छन्। उनले भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। ओलीको स्ट्याटसमा के थियो? सामाजिक सञ्जाल र केही सरकारवालाहरूले भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका पात्रहरूबीच खुल्ला बहसको माग गरे लगत्तै केपी ओलीले सकारात्मक प्रतिक्रिया दिएका थिए। शनिबार नै ओलीले आफू पब्लिक डिबेटको लागि तयार भएका ओलीले आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर देश जलाउने र बनाउने बीच बहस जरुरी रहेको भन्दै एमाले देश बनाउनेको पक्षबाट बहस गर्न तयार रहेको भनेका थिए। ओलीले लेखेका छन्, नयाँ र पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। ओलीले बालेन लक्ष्य टिप्पणी गर्दै फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखाएको उल्लेख गरेका छन्। तर अब प्रधानमन्त्रीको रूपमा अघि सारिएको पात्रले एजेन्डा, योजना र खाका सार्वजनिक मञ्चमै सुनाउनु पर्ने ओलीको भनाइ थियो। ओलीले भनेका छन्, केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत बोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे? अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आमने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आमने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। हुन त ओलीले बालेनलाई यसअघि नै देश जलाउने पापत्रको रूपमा व्याख्या गर्दै आएका पात्र हुन्।
हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने असंवैधानिक, लोकतन्त्र विरोधी, संसद विघटनकर्ताहरू, देशलाई अलोकतान्त्रिक अवस्थामा धकेल्ने यस्ता तत्त्वहरू, देशमा अराजकता सिर्जना गर्न खोज्ने त्यस्ता तत्त्वहरू। डेमोक्रेसी चाहिएन उनीहरूलाई, संविधान चाहिएन, राजनीति चाहिएन, राजनीतिक पार्टीहरू चाहिएन, नेताहरू चाहिएन भनेको देशलाई नीतिविहीन, विधिविहीन, थितिविहीन अराजकता र आतङ्कको एउटा राज्यमा जसको लाठी त्यसको भैँसीको नीतिबाट चल्ने खालको प्रणाली चाहियो।
गगन थापामाथि मतियारको आरोप। बहसकै सन्दर्भमा बालेनले नेपाली काङ्ग्रेसलाई पनि जेनजी आन्दोलनमा भएको घटनाको मतियारको रूपमा व्याख्या गरेका छन्। अहिलेसम्म प्रमुखतः रासोपाबाट बालेन, एमालेबाट केपी शर्मा ओली र नेपाली काङ्ग्रेसबाट गगन थापा भावी प्रधानमन्त्रीको रूपमा अघि सरेका छन्। यस्तैमा गगन थापालाई पनि पब्लिक डिबेटका लागि आह्वान गरिएको छ। तर बालेनले ओलीसँगै अर्का प्रधानमन्त्रीका उम्मेद्वार गगनलाई लक्षित गरेर भदौ 23 र 24 को घटनाको मतियारसँग पनि डिबेट नगर्ने भनेका छन्। उक्त आन्दोलनका बखत ओली नेतृत्वको सरकार रहँदा नेपाली काङ्ग्रेस सत्ता साझेदार दलको रूपमा थियो। आन्दोलनको विकराल रूप लिइसक्दा समेत काङ्ग्रेसले ओलीलाई दिएको समर्थन फिर्ता लिएको थिएन। यसैलाई लक्षित गरेर बालेनले काङ्ग्रेस र गगनलाई मतियारको संज्ञा दिएका हुन्। बालेनको यो प्रतिक्रिया अनुसार उनी ओली र गगनसँग डिबेट गर्न असहमत देखिएका छन्। ओलीले जेनजी आन्दोलनको तथ्यलाई तोडमोड गरेर वास्तविकताभन्दा फरक भाष्य स्थापित गर्ने आशंका समेत बालेनमा देखिन्छ।